दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। बालेनको स्वकीय सचिवमा को भन्दैछ त, को हुन् त परियार? यसको पुरा जानकारी। बालेन सरकारका मन्त्रीहरूमा यी व्यक्तिहरू आउने जिकिर। बालेनको स्वकीय सचिव परिवार नियुक्त हुने। रवि लामिछानेको मुद्दामा यस्तो आदेश। रवि लामिछानेका वकिलको दावी, पीडितको रकम फिर्ता गरी न्याय दिनु मुद्दा संशोधन गर्नु परेको हो। अवैध कारोबार भइरहेको सूचना पाए जानकारी दिनुहोस्, तत्काल कारवाही हुन्छ। उपभोक्ताहरू भन्छन् आधा सिलिन्डर ग्यास वितरण गर्दा पनि राहत महसुस गरेका छौँ। एमाले गण्डकीका जिल्ला अध्यक्षहरूले चलाउन थाले पार्टी पुनर्गठनको बहस। जनताको आशा र विश्वास कायम राख्न रासपा उपसभापति अर्यालको आग्रह। तलब भत्ता तथा सरकारी सेवा सुविधा नलिने सुदन गुरुङको घोषणा। संसदमा विपक्ष नै नरहोस् भन्ने सोच गलत हो, मिनेन्द्र रिजालको भनाई। उपभोक्ता भन्छन् आधा सिलिन्डर ग्यासले पनि हामीलाई धेरै राहत महसुस गराएको छ। रेशम चौधरी र सीके राउतको राजनीतिक उदय र अस्तबाट हर्कले के सिक्लान् त पाठ? के के भयो त अभिमुखीकरण कार्यक्रममा रासपाको? कहिले बन्छ त बालेन सरकार? पछिल्लो 24 घण्टामा विपदको घटनाबाट 4 जनाको मृत्यु, 24 जना घाइते। जनताको आशा र विश्वास कायम राख्न रासपा उपसभापति अर्यालको आग्रह। म तलब खान्न, सुदन गुरुङ। प्रति समवेदना व्यक्त गर्न गुन्डु पुगे उपराष्ट्रपति यादव। राष्ट्रपति रामचन्द्र पौडेल पनि पुगे केपी ओलीलाई भेट्न। सांसदहरूको शपथ पहिलो बैठक बहुउद्देश्य हलमा हुने। जनताको आशा र विश्वासलाई कायम राख्दै जिम्मेवारी पूरा गर्न राजसभाका सांसदहरूलाई आग्रह। राष्ट्रपतिद्वारा केपी शर्मा ओलीको परिवारप्रति समवेदना प्रकट। सांसदलाई संसदीय मर्यादा सिकाउँदै राजसभाका उम्मेद्वार सन्देश। जनताले गरुङ्गो भारी बोकाएका छन्, पुरानाले झैँ गल्ती नगरौँ, जनताको काम गर्न डटेर लागौँ। कुनै पार्टीको सरकार बने पनि सांसदलाई खबरदारी गर्नुपर्छ, डाक्टर स्वर्णिम वाग्लेको भनाई। जनविश्वास जोगाउने काममा केन्द्रित हुन राजसभाका सांसदलाई डिपी अर्यालको आग्रह। दर्शकवृन्द, अब भने पुरा समाचार। प्रधानमन्त्री नबन्दै बालेन्द्र शाह बालेनले आफ्नो सचिवालय बनाउन थालिसकेका छन्। प्रदीप परियारले नै सम्भवतः निजामती सेवाको तर्फबाट अब बन्ने प्रधानमन्त्री बालेन शाहको सचिवालय सम्हाल्नेछन्। रासपाका वरिष्ठ नेता शाहले सरकारको नेतृत्व गरेपछि परियारले निजामती कर्मचारीको तर्फबाट सचिवालय सम्हाल्ने गरी तयारी भइराखेको स्रोतको दावी रहेको छ। स्वकीय सचिवालय मात्र होइन, बालेनले सरकार सञ्चालनका मोडालिटीबारे पनि छलफल गरिरहेको बेला परियारलाई आफ्नो सचिवालयमा ल्याउन लागेको स्रोतले बताएको छ। निजामती कर्मचारीमा नयाँ रेकर्ड कायम गर्न सफल बनेका परियार सम्भवतः सबैभन्दा कान्छो उमेरका सहसचिव निकाल्ने रेकर्ड कायम गरेका थिए। 2046 साल वैशाखमा जन्मेका उनी 32 वर्षको उमेरमा सहसचिव बनेका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा 2078 साल चैत्र शाखा अधिकृतको रूपमा कार्यरत परियार खुल्ला प्रतिस्पर्धाबाट सहसचिव बनेका थिए। दुईजनाका लागि खुलाइएको सहसचिव खुल्लामा प्रदीप र गुल्मीका सुरेश पन्थीले नाम लोकसेवा आयोगको 8 चैत्रको बैठकले सिफारिस गरेको थियो। पर्वत फलेवास स्थायी ठेगाना भएका परियारले काठमाडौँ महानगरपालिका बालेन्द्रसँगै मिलेर काम गरेका थिए। 2080 माघमा बसन्त अधिकारीलाई बालेन शाहको बिदामा बस्न निर्देशन दिएपछि सरकारले उनी परियारलाई कार्यकारी अधिकृत बनाएर पठाएको थियो। त्यतिबेला योजना आयोगमा रहेको परियारलाई सरकारले कार्यकारी अधिकृत बनाएर पठाएपछि बालेन्द्र शाहसँग सम्बन्ध राम्रो बनेको थियो। परियारलाई बालेनले नै रोजेर महानगरमा लगेका थिए। महानगरमा केवल 7 महिना मात्रै टिकेका परियारलाई 2081 भदौ 27 गतेको मन्त्री परिषदको निर्णय अनुसार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सरुवा गरिएको थियो। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डोल प्रसाद अर्यालले जनताको आशा र विश्वासलाई कायम राख्दै आफ्नो जिम्मेवारी पूरा गर्न आग्रह गरेका छन्। पार्टीले आज ललितपुरमा आयोजना गरेको नवनिर्वाचित सांसदहरूलाई अभिमुखीकरण तथा परिचयात्मक कार्यक्रमको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उपसभापति अर्यालले देश र जनताको पक्षमा काम गर्न आवश्यकता रहेको बताएका छन्। नागरिकलाई महसुस हुने गरी काम गर्न सरकार गठन गरेर भ्रष्टाचारको अन्त्य र सुशासन कायम गरेर देखाउनु पर्ने आवश्यकता छ। लामो समयदेखि देशको बागडोर सम्हालेका राजनीतिक दलले गरेको गलत क्रियाकलापले अहिलेको परिणाम आएको हो। यसले हाम्रो पार्टी र जननिर्वाचित प्रतिनिधिलाई जिम्मेवार र जवाबदेही बनाएको छ, उनले भनेका छन्। सोही पार्टीका अर्को उपसभापति स्वर्णिम वाग्लेले 48% मतका साथ प्राप्त गरेको झण्डै 2/3 बहुमतको विश्वासलाई जोगाएर जनताको भरोसालाई कायम राख्नुपर्नेमा जोड दिएका छन्। वाचापत्रको मुख्य नारा स्थिति बसाल्ने छ, यसलाई काम गरेर देखाउनु पर्नेछ। जनताले गर्न सक्ने गरी जिम्मेवारी दिएका छन्। हामीले इमान्दारीपूर्वक काम गरेर देखाउनुपर्छ, उनले भनेका छन्। बीच 2015 सालपछि यो ठुलो जनादेश शिरोधार्य गर्दै विद्यालयको भूमिका निर्वाह गर्नुपर्ने भएकाले जनताका गुनासा मुद्दालाई उठाउन आफ्नो सरकारले गरेको पनि गलत कार्यको प्रतिरोध गर्न उपसभापति वाग्लेले आफ्नै सांसदलाई आग्रह गरेका छन्। संसदीय अभ्यास, विधायकी प्रक्रिया, नीति निर्माण, संसदीय समितिहरूको भूमिका लगायतको विषयमा अभिमुखीकरण गराउन सो कार्यक्रम आयोजना गरिएको पार्टीका महामन्त्री कर्वेन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। त्यस्तै धरान उपमहानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर आफ्नै नेतृत्वमा श्रम संस्कृति पार्टी गठन गरेका हर्कराज राई साम्पाङ पहिलो निर्वाचनमै सफल देखिए। प्रतिनिधि सभामा उनको पार्टीबाट 7 सांसद चयन भएका छन्। 3 प्रत्यक्ष र 4 समानुपातिक गरी 7 सिट ल्याएका साम्पाङले मधेसबाट 25 वर्षीय रुबी ठाकुरलाई समानुपातिक संसदमा चर्चा चुलिएको छ। आदिवासी जनजाति पृष्ठभूमि भएर पनि मधेसलाई समेत उचित स्थान दिएको भन्दै साम्पाङको प्रशंसा भइराखेको छ। हर्क साम्पाङको सफलता नेपालको राजनीतिक इतिहासमा नौलो भने होइन। उनले जस्तै पहिलो पाइलामै सफलता पाउने नेता रेशम चौधरी, डाक्टर सीके राउत पनि हुन्, जो हाल सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा नराम्ररी थलिनु परेको छ। रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी, डाक्टर सीके राउत अध्यक्ष रहेको जनमत पार्टीले एउटा संसदीय चुनावमा लोभलाग्दो सफलता पाए पनि अर्को चुनावमा नराम्रो पराजय झेल्नु परेको छ। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले ती दुई दलको उदय र अस्तबाट पाठ सिक्लान् कि नसिक्लान् भन्ने बारे चासो बन्ने स्वाभाविक हो। हर्क साम्पाङको शैली र व्यवहार पनि रेशम चौधरी र सीके राउत जस्तो मिल्दोजुल्दो देखिएको छ। जिद्दी र अनुशासनमा कडा रहेको हर्कको हालत पनि रेशम चौधरी र राउतकै जस्तै हुने हो कि भन्ने प्रश्न पनि आफैमा अनुचित होइन। श्रम संस्कृति पार्टीका नेताहरू नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीसँग आफ्नो पार्टीको तुलना गर्न नै नमिल्ने तर्क गरेका छन्। रेशम र सीके राउतको पार्टी सत्ता स्वार्थमा केन्द्रित भएर आफ्नो जात परिवारवादलाई स्थान दिएका कारणले टिक्न नसकेको श्रम संस्कृति पार्टीका नेताहरूको टिप्पणी रहेको छ। आफूहरूको पार्टी निस्वार्थ भावनाले श्रम र विकासका लागि राजनीतिमा लागेको कारणले दीर्घकालीन रूपमा टिकाउ हुने उनीहरूको दावी रहेको छ। पार्टी ठूलो आन्तरिक विवाद सुरु नभए पनि अध्यक्ष साम्पाङ कडा भएका स्वभावका छन्। धरान उपमहानगरपालिका चुनाव जितेदेखि उनी विवादितमा तानिँदै आएका छन्। जेनजी आन्दोलनपछि बालेनको विरुद्धमा लगातार सामाजिक सञ्जालमा लेखेका कारणले पनि उनको आलोचना भइरहेको छ। यसले गर्दा उनको पार्टी पनि लामो यात्रा गर्न सक्दैन कि भन्ने आशंका भइरहेका छन्। तर श्रम संस्कृति पार्टीका सहमहामन्त्री समीर तामाङले कामबाट फुर्सद भएको पार्टीमा मात्र यस खालका विवाद हुने गरेको बताए। आफूहरूले विकास र श्रममा विश्वास गरेको हुनाले कुनै पनि प्रकारको विवाद नहुने दावी गरेका छन्। तामाङले भने, हामी हाम्रो पार्टी श्रम र विकास गर्दै गर्दा बनेको पार्टी हो। हाम्रो पार्टीमा कुनै विवाद छैन। हामी जति छौँ त्यतिका साथ अगाडि बढिरहेका छौँ। रेशम चौधरी संरक्षक रहेको नागरिक उन्नति पार्टीले 2079को निर्वाचनमा प्रत्यक्षतर्फ 4 सिट जितेको थियो। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले प्रत्यक्षमा 1 र समानुपातिकमा 5 सिट जितेको थियो। तर 2079देखि 2082सम्म आउँदा दुवै पार्टी शून्यमा झरेका छन्। संरक्षक रेशम चौधरी र अध्यक्ष रञ्जित श्रेष्ठ बीच विवाद हुँदा नागरिक उन्नति पार्टी नै विभाजन भएको छ। चौधरी र श्रेष्ठ पति पत्नी रहेका छन्। त्यस्तै मुलुकमा पछिल्लो समय देखिएको इन्धन र ग्यासको चरम अभावका बीच नेपाल आयल निगमले आधा सिलिन्डर ग्यास वितरण सुरु गरेको छ। उपभोक्ताले केही राहत महसुस गरेका छन्। मंगलबार काठमाडौँको टेकु स्थित निगमको केन्द्रीय कार्यालयमा ग्यास लिन पुगेका सर्वसाधारणले सङ्कटको घडीमा आधा सिलिन्डर भए पनि इन्धन पाउँदा खुसी व्यक्त गरेका छन्। लामो समयदेखि ग्यास नपाएर चुलो नबलेका उपभोक्ताका लागि यो व्यवस्थाले तत्कालको समस्या टार्न सहयोग पुगेको छ। बजारमा ग्यासको हाहाकार भएपछि निगमले 955 रुपियाँ आधा सिलिन्डर ग्यास उपलब्ध गराउन थालेको छ। डिपोहरूमा हप्तौंदेखि नाम लेखाउँदा पनि पालो नपाएर हैरानी खेपेका उपभोक्ता टेकु पुगेर ग्यास लिइरहेका छन्। कलङ्कीबाट ग्यास लिन टेकु पुगेको एक उपभोक्ताले 10 दिनदेखि खसी बजारको डिपोमा कुर्दा पनि ग्यास नपाएको र घरमा खाना पकाउने नसकिने अवस्था आएपछि यहाँ आएको सुनाएका छन्। आधा सिलिन्डर भए पनि केही दिनका लागि जो हुने भन्दै उनले निगमको यो कार्यप्रति आभार प्रकट गरेका छन्। उपभोक्ता ग्यासको अभावमा कतिपय मान्छेहरू अहिले समस्यामा परिरहेको बेला उपभोक्ता ग्यासको अभाव कतिपय परिवार भोकभोकी बस्नुपर्ने स्थिति आएको गुनासो समेत गरेका छन्। टेकुमा भेटिएका अर्का उपभोक्ताले कतै पनि ग्यास नपाएपछि हारगुहार गरेर यहाँ दिइरहेको थाहा पाएर आएको बताए। गाह्रो भइरहेको बेला आधा भए पनि काम चलाउन पुग्छ, सबै मिलेर समस्याको समाधान गर्नुपर्छ। उनले पनि बजारमा कृत्रिम अभाव र अन्तर्राष्ट्रिय कारणले आपूर्ति असहज भएपछि सर्वसाधारण मारमा परेको देखिएको छ। यता नेपाल आयल निगमले भने उपभोक्तालाई रित्तो हात फर्किन नपर्ने गरी वितरणको व्यवस्था मिलाएको दावी गरेको छ। निगमको प्रतिनिधि विनोद कुमार वैद्यका अनुसार उपभोक्ताको माग र अभावलाई ध्यानमा राखेर वितरण कार्य भइरहेको बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको सभापति रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुर संशोधन गर्ने निर्णयमाथि मंगलबार पनि सर्वोच्च अदालतमा सुनवाई जारी रहेको छ। न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा आइतबार सुरु सुनवाईको तेस्रो दिन मंगलबार रवि लामिछाने पक्षबाट वरिष्ठ अधिवक्ता सुनिल पन्त, वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ, अधिवक्ता दिपेन्द्र झा, नारायणदत्त कणेल लगायतले बहस गरेका छन्। त्यसैगरी सरकारी वकिलहरूले पनि मुद्दा संशोधन गर्ने निर्णयको बचाउ बहस गरेका छन्। बिहान 11:30 बजे सुरु भएको सुनवाईको क्रममा रवि पक्षका वकिलहरूले बहस टुङ्ग्याएका छन्। अब निवेदक तर्फबाट सुरेन्द्र भण्डारी लगायतका अधिवक्ताले बहस गरेसँगै आदेश आउने भएको छ। रवि पक्षका वरिष्ठ अधिवक्ता सुशील पन्तले सोमबार अपराह्न पनि बहस गरेका थिए। मंगलबार त्यसैलाई निरन्तरता दिएका छन्। उनले रवि विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा दुर्भावपूर्ण अभियोजन मालासियर्स फक्स्युसन गरिएको सम्बोधन गर्ने निर्णय भएको तर्क गरेका छन्। तत्कालीन समयमा कसैको निर्देशनमा रवि विरुद्ध उक्त कसुरमा मुद्दा चलाएको उनको तर्क छ। सहकारी ठगीबारे छानबिन गर्न तत्कालीन सांसद सूर्य थापा नेतृत्वको संसदीय समितिले रवि लामिछानेलाई दोषी ठहर नगरेको बरु पीडितहरूको रकम फिर्ता गर्न सुझाव दिएको उनको तर्क रहेको छ। प्रतिवेदनको यस्तो सुझाव विपरीत रवि विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुर लगाएको उनले बताए। यस्तोमा महाधिवक्ता सविता भण्डारीले सुझबुझका साथ निर्णय लिएको भन्दै उनले प्रशंसा समेत गरेका छन्। सहकारी पीडितहरूको रकम फिर्ता गर्न पनि यी दुई कसुर संशोधन हुनुपर्ने वरिष्ठ अधिवक्ता पन्तको भनाइरहेको छ। पहिला सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुर लगाउँदा सहकारी पीडितहरूले रकम फिर्ता नपाउने भयो। पन्तले इजलासमा भने गोर्खा मिडियाको सम्पत्ति बेच्यो भने त रकम फिर्ता पाउँछन् नि पीडितले। सबै मुद्दा फिर्ता गर्नुको सट्टा सहकारी ठगी कसुर मात्र कायम गरी सम्पत्ति जफत गर्न सकिने उनले बताएका छन्। उनले इच्छाराज तामाङको मुद्दा उदाहरणका लागि रूपमा पेश गरेका थिए। तामाङले आफ्नो सिभिल कोअपरेटिभ सहकारीबाट रकम हिनामिना गरेको थियो। उनी विरुद्ध सहकारी ठगी सँगसँगै सम्पत्ति शुद्धिकरणको मुद्दा चलेको थियो। इच्छाराज तामाङको मुद्दामा पनि त्यस्तै भयो। अझै पनि जारवालले आफ्नो रकम फिर्ता पाएका छन् उनले भने। त्यसैले रवि विरुद्धको लगाइएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा दुर्भावनापूर्ण अभियोजन गरिएको थियो। अहिले महाधिवक्ताको यो निर्णय सुझबुझपूर्ण देखिन्छ उनले बताएका छन्। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले पनि रवि लामिछाने विरुद्ध दुर्भावनापूर्ण अभियोजन गरिएको दावी गरेका थिए। त्यसलाई संशोधन गर्ने सही निर्णय भएको बताउँदै उनले रिट खारेज गर्नुपर्ने माग राखेका छन्। दुर्भावनापूर्ण अभियोजन गरेको तर्क प्रस्तुत गर्दा श्रेष्ठले चितवन सहकारी वकिल कार्यालयले गरेको निर्णयको उदाहरण पेश गरेका थिए। कास्की, रूपन्देही, काठमाडौँ, पर्सा सहकारी ठगीसँगै सङ्गठित अपराध कसुरमा मुद्दा चलेको छ, तर चितवन सहकारी ठगी सम्बन्धी कसुरमा मात्र मुद्दा चलेको थियो। कास्की मुद्दा चलाउनलाई पहिला थप अभियोजन भनियो, त्यसपछि पूरक अभियोजन भनेर लगियो। सरकारी वकिलहरूलाई प्रभावमा पारेर मुद्दा चलाउन लगाएको देखिन्छ उनले बताएका छन्। चितवनको हकमा पनि धेरै प्रेसर दिएको थियो श्रीमान, तर तत्कालीन सरकारी वकिल प्रमुखले प्रेसर धानेर भए पनि सहकारी ठगी बाहेकको मुद्दा चलाउनु भएन। नचलाएपछि सरकारी वकिल नै झिकाइएको थियो। सङ्गठित अपराधको कसुरमा मुद्दा नचलाएपछि चितवनका तत्कालीन सरकारी वकिल कार्यालयका प्रमुख तथा न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलको सरुवा गरिएको थियो। श्रेष्ठले थपे यो घटनाले अन्य सहकारी वकिलहरूलाई दबाब दिएको थिएन भन्न सकिन्छ। दबाब पर्यो कि परेन? उनले दुर्भावनापूर्ण अभियोजन गरिएको भन्ने तर्कका लागि अर्को उदाहरण पनि पेश गरे। उनले रविकी श्रीमती निकिता पौडेलको विवाह अगाडि देखिएको अभियोजन गरेको उदाहरण दिए। रविकै पक्षबाट अधिवक्ता दिपेन्द्र झाले पनि बहस गरेका थिए। उनले तत्कालीन सरकारले बदनियत राखेर मुद्दा चलाउन मन्त्री परिषदले निर्णय गरेको तर्क गरेका छन्। रवि विरुद्ध मुद्दा चलाउन मन्त्री परिषदले निर्णय गरेको छ श्रीमान, उनले पनि मन्त्री परिषदले निर्णय गर्यो कार्यान्वयन गर्न भनेर गृहमा लग्यो। त्यहाँबाट प्रहरी हुँदै सरकारी वकिलसम्म पुगेको हो। त्यसमा टापन डाउन मेथड प्रयोग भएको छ, सामान्य प्रक्रियाबाट आएको छ नि यो मुद्दा, त्यस कारणले पनि यो दुर्भावनापूर्ण मुद्दा चलेको हो। यस विषयमा जिल्ला अदालतलाई निर्णय गर्न दिनुपर्छ। उनलाई न्यायाधीश सुनिल कुमार पोखरेलले फरार अभियुक्त जीवी राईको सन्दर्भमा के हुन्छ भनेर प्रश्न सोधेका थिए।